तपाईको भक्कल बिग्रेर हजुरलाई हैरानी परेशानी मात्रै परिरहन्छ। हजुरको घरमा त्यही कुराले खटपस भइरहन्छ, हजुरको सम्बन्ध बिग्रिन्छ, हजुरलाई हेल्थ इस्युहरू आइरहन्छ, मानसिक तनाव आउँछ र सपनाहरू बिग्रिरहन्छ। यही कुराले हजुरको सम्पूर्ण कुराहरू बिग्रिरहेको छ। हजुरले यो कुरा ख्याल गरिरहनु भएको छैन। भक्कल दिउँला दिउँला भनेर पर सरिरहेको छ अथवा हजुरको कुनै भक्कल बिर्सिनुभयो, सपनामा हजुरलाई संकेतहरू आइरह्यो तर त्यो संकेतको महसुस भएको छैन भने हजुरले एउटा सिर्फ उपायले भगवानसँग कनेक्ट हुन सक्नुहुनेछ र तपाईको भक्कल शान्त हुन सक्नेछ र हजुरको जीवनमा ठुलो प्रगति हुन सक्नेछ, हजुरको जीवन आनन्दमयमा बित्नेछ। हजुरले के गर्नुहोस् भन्दा बिहिबारको दिन बिहानै स्नान आदि गर्नुहोस् र हजुरले बुधबारको दिन चोखनित हुनु बस्नुपर्नेछ र बिहिबारको दिन स्नान आदि गरिसकिसकेपछि हजुरले जौ, तिल, कुश, जटावाला नरिवल, जनै, सुपारी, सिक्का पैसाहरू, फलफुलहरू र धूप दीप नैवेद्यहरू, फलफुलहरू लिएर हजुरको नजिकैको कुनै देवी मन्दिरमा जानुहोस् र 9वटा टोपरीमा एकुन माना चावल राख्नुहोस् र जटावाला नरिवल एक एकवटा राख्नुहोस् अनि जटावाला नरिवललाई रातो अबिरले हजुरले त्यसलाई लिपपोत गरिदिनुहोस् र त्यहाँ हजुरले रातो कपडाले वरिपरि रातो चुन्नीले बेरिदिनुहोस् र देवीलाई सम्झना गर्दै जनै एकुन्टा, सुपारी एकुन्टा अनि हजुरले भेटी फल राखिदिएर देवीलाई स्मरण गर्नुहोस्। हे देवी, मैले हजुरलाई जानी वा नजानी गरेका भक्कलहरू शान्ति हुन् र हजुरले मेरो जीवनमा उत्तरोत्तर प्रगतिको बाटाहरू खोलिदिनुहोस् र मेरा भक्कल शान्ति हुन् भनेर हजुरले स्मरण गरेर देवीलाई तिलाञ्जल लिएर संकल्प गरेर अगाडि मूर्ति अगाडि राखिदिनुहोस् र देवीलाई नौसुतेबत्ती घिउमा पालामा 9वटा पालामा लगातार गरेर हजुरले बालिदिनुहोस्। हजुरका जस्ता सुकै भक्कल भए पनि भक्कल दोषहरू शान्ति हुनेछन्, देवी दोष शान्ति हुनेछ र हजुरको जीवनमा ठुलो प्रगति हुनेछ। र हामीहरूसँग केही कुरा बुझ्नु छ, हजुरले ग्रहकुण्डली हेराउन चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ र यो भिडियोलाई सक्दै सेयर गर्नुहोस्, जुन दुःखमा परेका वास्तविक व्यक्तिहरूलाई ठुलो मद्दत पुग्नेछ। हरे कृष्ण।